म आज यहाँहरूलाई विन्डो कम्प्युटरमा टास्क बार कसरी अटो हाइड गर्ने भन्ने विषयमा एउटा सानो भिडियो सेयर गर्न गइरहेको छु। अब ढिलाइ नगरी भिडियोतर्फ जाउँ। तपाईहरुले यहाँ देख्न सक्नुहुनेछ यो कम्प्युटरको टास्क बार। अब यसलाई अटो हाइड कसरी गर्ने? सर्वप्रथम यसमा माउसको पोइन्टर राख्नुहोस्, एरोलाई यहाँ राख्नुहोस्, त्यस पछाडि राइट क्लिक गर्नुहोस्, टास्क बार सेटिङ्समा जानुहोस्, यसमा क्लिक गर्नुहोस्। त्यसपछि यो टास्क बारका विभिन्न अप्सनहरू आउँछन्। यो सेकेन्ड अप्सनलाई अटोमेटिकली हाइडमा अन गरिदिनुहोस्। अब तपाईहरुले देख्न सक्नुहुनेछ अहिले यहाँ हाइड भइसकेको छ। यदि तपाईहरूले यो माउसको पोइन्टलाई तल ल्याउनु भयो भने अटो सो हुन्छ, यो गएपछि अटो हाइड हुन्छ, अटो सो र अटो हाइड हुन्छ। यसरी हामीले कम्प्युटर विन्डोमा टास्क बारलाई अटो हाइड गर्न सकिन्छ। यो भिडियो हेरिदिनु भएकोमा यहाँहरूलाई धन्यवाद। यहाँहरूलाई यो भिडियो कस्तो लाग्यो? राम्रो लाग्यो भने लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। यो भिडियो हेर्न अमूल्य समय खर्च गर्नुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद।